जीबी राई सहकारी ठगीका मुख्य नायक कहाँ छन्? यो प्रश्न उब्जिएको 3 वर्ष हुन लाग्यो। यस बीचमा 3 जनाले सरकारको कमान्ड सम्हाले, तर कसैले पनि जीबीलाई पक्राउ गर्न सकेनन्। फरार रहेका राईलाई पक्राउ गर्न नसक्दा सहकारी अपचलनसँग जोडिएका तमाम प्रश्नहरू अहिले पनि उत्तरविहीन छन्। देशभरका विभिन्न सहकारी संस्थाबाट अरबौं रुपैयाँ ठगी गरेको आरोप लागेका मुख्य अभियुक्त जीबी राई 3 वर्ष हुन लाग्दा पनि फरार रहेका छन्। सहकारी ठगी प्रकरणमा राईलाई मुख्य योजनाकार मानिए पनि नेपाल सरकार र सुरक्षा निकायले हालसम्म उनलाई पक्राउ गर्न सकेको छैन। राई फरार भएको अवधिमा सरकार परिवर्तन हुँदै 3 जना प्रधानमन्त्री बनेका छन्। यस बीचमा पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र सुशीला कार्की प्रधानमन्त्री बने पनि राईको खोजी र गिरफ्तारीमा ठोस प्रगति भएको देखिएको छैन। सरकारी निकायको अनुसन्धान अनुसार राईको संलग्नतामा विभिन्न सहकारी संस्थाबाट ठूलो परिणाममा रकम सङ्कलन गरिएको र ती रकम दुरुपयोग गरिएको आशंका छ। सहकारी मार्फत सर्वसाधारण नागरिकको बचत उठाएर ती रकम विभिन्न व्यवसाय, कम्पनी तथा व्यक्ति मार्फत अन्यन्त्र प्रयोग गरिएको प्रारम्भिक अनुसन्धानमा उल्लेख छ। सहकारी क्षेत्रमा देखिएको यो समस्याका कारण देशका विभिन्न जिल्लामा हजारौं बचतकर्ता प्रभावित भएका छन्। कतिपय सहकारी संस्थाले लामो समयदेखि बचत फिर्ता दिन नसक्दा पीडितहरू आन्दोलन र दबाव कार्यक्रममा उत्रिरहेका छन्। जीबी राईलाई यस प्रकरणको मुख्य अभियुक्त मानिँदै आए पनि उनी नेपाल बाहिर रहेको आशंका गरिएको छ। यसअघि उनी मलेसियामा लुकेर बसेको चर्चा चलेको थियो, तर हालसम्म सरकारले राईको लोकेसन आधिकारिक रूपमा पुष्टि गरेको छैन। प्रहरीको दाबी अनुसार राईको खोजीका लागि अन्तर्राष्ट्रिय तहमा समन्वयको प्रयास भइरहेको बताइए पनि ठोस नतिजा सार्वजनिक भएको छैन। इन्टरपोल मार्फत खोजी प्रक्रिया अगाडि बढाइएको भन्ने भनाइ आए पनि राईको अत्तो पत्तो छैन। यस प्रकरणमा राईसँग सम्बन्धित भनिएका केही व्यक्तिहरू भने पक्राउ परिसकेका छन्। राईका पूर्व सहकर्मी तथा सहकारीसँग जोडिएका रवि लामिछाने, छवि जोशी लगायत व्यक्तिहरू अनुसन्धानको दायरामा छन्। तर मुख्य अभियुक्त नै फरार रहेपछि अनुसन्धान र मुद्दा प्रक्रियामा जटिलता थपिएको छ। पीडित पक्षले मुख्य योजनाकार पक्राउ नहुँदा न्याय प्रक्रिया अपुरो भएको बताउँदै आएका छन्। राई फरार भएको समयदेखि हालसम्म 3वटा सरकार परिवर्तन भए पनि मुद्दाको अवस्था उस्तै छ। सहकारी ठगी प्रकरण संसद, संसदीय समितिहरू र सार्वजनिक बहसमा पटक पटक उठे पनि मुख्य अभियुक्त पक्राउ नपर्दा प्रश्नहरू उस्तै रहेका हुन्। राजनीतिक विश्लेषकहरूका अनुसार यति ठूलो आर्थिक अपराधमा संलग्न मुख्य व्यक्तिको गिरफ्तारी नहुनुले राज्यको क्षमता र प्राथमिकतामाथि प्रश्न उठेको छ। सहकारी ठगी प्रकरणमा पीडितहरू अझै पनि आफ्नो बचत फिर्ता पाउने आशमा छन्। धेरैले आफ्नो जीवनभरको बचत सहकारीमा जम्मा गरेका थिए। रकम फिर्ता नपाउँदा शिक्षा, स्वास्थ्य र दैनिकीमा समस्या भइरहेको पीडितहरूको भनाइ छ। पीडितहरू विभिन्न स्थानमा सरकारसँग न्यायको माग गर्दै आइरहेका छन्। उनीहरूको मुख्य माग भनेको जीबी राईलाई तत्काल पक्राउ गरी ठगीको सम्पूर्ण रकमको खोजी र फिर्ता प्रक्रिया सुरु गर्नु पनि हो। सहकारी ठगी प्रकरणको समाधानका लागि मुख्य अभियुक्त पक्राउ हुनु अत्यावश्यक छ। राई पक्राउ नहुँदासम्म अनुसन्धान पूर्ण नहुने र पीडितलाई न्याय दिन कठिन हुने देखिन्छ। यसैबीच सरकार र सुरक्षा निकायमाथि दबाव बढ्दै गएको छ। सहकारी क्षेत्रको विश्वास पुनर्स्थापना गर्न र पीडितलाई राहत दिन ठोस कदम चाल्नुपर्ने माग तीव्र बन्दै गएको छ। 3 वर्ष बितिसक्दा पनि जीबी राईको अवस्था पत्ता नलाग्दा सहकारी ठगी प्रकरण अझै उत्तरविहीन खुल्ला प्रश्न जस्तै बनेको छ। अब सरकार र सम्बन्धित निकायले यस प्रकरणलाई कसरी टुङ्ग्याउने हुन् भन्ने विषयमा सबैको चासो छ।